हेलो साथीहरू, नमस्कार। आज मसँग हाम्रो हनुमन्तेश्वर माध्यमिक विद्यालयका इन्जिनियर कपिल आचार्य हुनुहुन्छ। उहाँसँग चाहिँ आज यो तपाईँको शैक्षिक सत्र 2083मा हनुमन्तेश्वर माध्यमिक विद्यालयले चाहिँ तपाईँको सिभिल इन्जिनियरिङमा विभिन्न किसिमका प्याकेजहरू ल्याएको छ, विभिन्न किसिमका छात्रवृत्तिका कार्यक्रमहरू ल्याएको म जानकारी गराउन चाहन्छु। र यस विषयमा आज म हाम्रो विद्यालयका इन्जिनियर कपिल आचार्यसँग कुराकानी गर्न गइरहेको छु। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ सर, धामी सर।
कपिल सर, यसपालि चाहिँ हाम्रो विद्यालयले कक्षा 9देखि तपाईँको चाहिँ सिभिल इन्जिनियरिङमा विभिन्न किसिमका प्याकेजहरू, अवसरहरू विद्यार्थीका लागि ल्याएको छ। यसबारेमा के के छन् विद्यार्थीका लागि अवसरहरू, प्याकेजहरू, यसको बारेमा केही जानकारी गराइदिनु भयो भने विद्यार्थी भाइ बहिनीहरूलाई निकै आभार हुने थियो।
सर्वप्रथम त धन्यवाद छ धामी सर, मलाई बोल्ने समय दिनुभएकोमा। विगतभन्दा यस वर्ष हामीले केही कुरा पक्कै पनि फरक गर्ने सोचेका छौँ। त्यो हिसाबले भन्दै गर्दा कक्षा 9मा र 11मा भर्ना हुन आउने विद्यार्थीहरू जो हामी कहाँ चाहिँ प्राविधिक धारतर्फ चाहिँ पढ्न आउन लाग्नु भएको छ, उहाँहरूका लागि भनेर विद्यालयले पक्कै पनि केही विशेष छात्रवृत्तिका प्याकेजहरू चाहिँ लिएर आएको छ। जस अन्तर्गत चाहिँ राम्रो अङ्क लिएर आउने विद्यार्थीका लागि छुट्टै प्याकेज राखिएको छ भने केही जेहेन्दार तथा गरिब घर परिवारबाट आउने विद्यार्थी भाइ बहिनीहरूका लागि भनेर पनि केही विशेष छात्रवृत्तिका अवसरहरू छ। र जसमध्ये चाहिँ हामीले के गरेका छौँ भन्नुपर्दा चाहिँ सर्वाधिक अङ्क ल्याउने 7जना विद्यार्थी भाइ बहिनीहरूमध्येबाट चाहिँ उहाँहरूलाई चाहिँ खान, बस्न र पढ्न लाग्ने शुल्क र त्यसमा चाहिँ हाम्रो स्टेसनरी कापी कलमको शुल्क पनि नलाग्ने गरी चाहिँ विद्यालयले चाहिँ पठन पाठन गर्ने व्यवस्था मिलाउने बारे चाहिँ हामीले चाहिँ कोअर्डिनेसन गरिरहेका छौँ भने गरिब तथा जेहेन्दार विद्यार्थीहरू जसलाई चाहिँ यो फिल्डमा आएर पढ्न केही गर्न मन छ, उहाँहरूका लागि चाहिँ आर्थिक रूपमा चाहिँ कुनै पनि अवरोध नहोस् भन्ने हिसाबले चाहिँ उहाँहरूलाई पनि हामीले चाहिँ कति सकिन्छ विद्यालयले उहाँहरूको घरको आर्थिक अवस्था हेरेर, परिवारको आर्थिक अवस्था हेरेर चाहिँ सकभर आर्थिक भार चाहिँ कम पर्ने तरिकाले चाहिँ छात्रवृत्तिका अवसरहरू पनि हामीले दिने निर्णय गरेका छौँ।
अनि सर, यो चाहिँ ठ्याक्कै अहिले कक्षा 9मा सिभिल इन्जिनियरिङ पढ्ने विद्यार्थीको माग भनौँ न, सिट सङ्ख्या चाहिँ कति छ अहिले?
अहिले चाहिँ हामीसँग रहेको कुल सङ्ख्या भन्नुपर्दा चाहिँ जम्मा जम्मी 48जना भाइ बहिनीहरूको सङ्ख्या रहेको छ। त्यो चाहिँ कक्षा 9देखि 12सम्म नै लागू हुने गर्दछ सर।
गत महिना भनौँ न चैत्रमा चाहिँ जस्तो हनुमन्तेश्वर माध्यमिक विद्यालयका सरहरू थोरै विद्यालय जानुभएको थियो होइन त, विद्यार्थीसँग भिजिट गर्नुभएको थियो अनि फर्महरू पनि डिस्ट्रिब्युट गर्नुभएको थियो। अनि अहिले लगभग कक्षा 8को रिजल्ट आइसकेको अवस्था छ र विद्यार्थीहरू कति सम्पर्कमा आएको छन् र कति जनाले सम्पर्क गरेका छन्, विद्यार्थीहरूको प्रतिक्रिया के छ, कतिजना कन्ट्याक्टमा आएका छन्, यसबारे पनि जानकारी गराइदिनुहोस् न सर।
हामी केही समय अगाडि लगभग लगभग चाहिँ आफूले भ्याएसम्म समय मिलाएर चाहिँ छिमेकी गाउँहरूमा चाहिँ रहेका विद्यालयहरूमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूसँग चाहिँ भलाकुसारी गरौँ न त, हामीसँग चाहिँ प्राविधिक धारतर्फ सिभिल इन्जिनियरिङ पढाइ हुन्छ भनेर विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ त्यसको बारेमा चाहिँ आफूसँग भएका चाहिँ ज्ञानका कुराहरू बाँड्न गएका थियौँ। र एकदम सरप्राइजिङली के भयो भन्दा विद्यार्थी भाइ बहिनीहरूको हाम्रो कुराप्रति चाहिँ भनौँ न उत्साह हामीले चाहिँ एकदमै देख्न पायौँ। र त्यति नै बेला हामीले चाहिँ एउटा सानो फर्म पनि भराएका थियौँ विद्यार्थी भाइ बहिनीहरूलाई, ताकि जब भोलि भाइ बहिनीहरूले 8 कक्षाको परीक्षा उत्तीर्ण गर्नेछन् तब विद्यार्थी भाइ बहिनीहरूसँग चाहिँ हामीलाई कन्ट्याक्टमा बस्न सजिलो होस् भनेर हामीले एउटा विशेष खाले फर्म पनि भराएका थियौँ। त्यो चाहिँ सम्पर्कमा मात्रै रहन नभएर त्यसले चाहिँ विद्यार्थीलाई, भावी विद्यार्थीहरू जो चाहिँ प्राविधिक धार पढ्न आउनुहुनेछ हनुमन्तेश्वर माविमा, उहाँहरूलाई चाहिँ छात्रवृत्तिको लागि पनि त्यसले चाहिँ एउटा विशेष किसिमको अवसर प्रदान गर्नेछ भन्ने हिसाबले चाहिँ हामीले फर्म भरायौँ। र अहिले चाहिँ अब लगभग लगभग विभिन्न ठाउँहरूमा नतिजा, 8 कक्षाको नतिजा आइसकेको हामीले महसुस गरेर विभिन्न विद्यार्थी भाइ बहिनीहरूसँग सम्पर्क गर्ने क्रममा नै छौँ हामी। र अहिलेसम्म चाहिँ विद्यार्थी भाइ बहिनीहरूको रेस्पोन्स पोजिटिभ नै आएको भन्ने लाग्छ। अझै पनि हामीले चाहिँ धेरै ठाउँसम्म सम्पर्क गर्न बाँकी नै रहेको छ, तर केही समयभित्र चाहिँ हामी के आश्वासित छौँ भन्दा धेरैभन्दा धेरै विद्यार्थीसम्म हामी चाहिँ जोडिन सक्नेछौँ र आगामी आउने शैक्षिक सत्रमा चाहिँ हामीले आफ्नो सिट क्षमता जत्तिकै विद्यार्थीहरू चाहिँ भर्ना गर्न चाहिँ हामी पक्कै पनि सफल हुनेछौँ भन्ने चाहिँ हामीलाई लागेको छ।
अब विद्यार्थीहरूमा एउटा चाहिँ कौतूहलता के छ भने सिभिल इन्जिनियरिङ पढ्नका लागि तपाईँको चाहिँ कस्तो खालको विद्यार्थी हुनुपर्ने होइन, तपाईँको जस्तो 8 कक्षामा कतिपय विद्यार्थीहरू ब्याक लागेको छ तर उसको चाहना सिभिल इन्जिनियरिङ इन्जिनियरिङ चाहिँ पढ्ने छ होइन। यस्तो अवस्थामा पछि ग्रेड वृद्धि इक्जाम दिइसकेपछि पास भयो भने ती विद्यार्थीहरूले पढ्न पाउने अवस्था के हो सर?
एकदम विद्यार्थीले आफूले पढ्न चाहेसम्म यहाँ आएर हामीसँग समन्वय गरेर पक्कै पनि कुनै पनि विद्यार्थी चाहिँ नछुटुन् भन्ने हाम्रो मनसाय हो। अब त्यसमा पनि हामीले अघि भने जस्तै गरी हामीसँग कुल सिट क्षमता भनेको जम्मा 48 जनाको हो। पक्कै पनि अब त्यहाँभन्दा बढी विद्यार्थी भाइ बहिनीहरूले चाहिँ इच्छा जताउनु भयो भने हामीले कुनै न कुनै खाले फिल्टरिङ पक्कै पनि गर्नुपर्नेछ। तर यदि कुनै पनि भाइ बहिनीहरू चाहिँ आफ्नो परीक्षा चाहिँ एकदम राम्रो ढङ्गले चाहिँ भनौँ न सकेर राम्रो अङ्क ल्याएर चाहिँ हामी कहाँ पढ्न आउनुहुन्छ भने उहाँहरूलाई कुनै पनि खाले अवरोध हुँदैन। मैले अघि भनिहालेँ, हामीसँग जम्मा जम्मी 48वटा सिट क्षमता रहेको छ र पढ्नलाई कस्तो विद्यार्थीले चाहिँ पढ्ने भन्ने चाहिँ एउटा ठुलो जिज्ञासाको कुरा पनि रहेको छ। त्यसमा चाहिँ म के भन्न चाहन्छु भन्दा राम्रो अङ्क ल्याउने विद्यार्थीले चाहिँ पढ्न सक्ने अनि ठिकै ठाकै एभरेज विद्यार्थीले पढ्न नसक्ने भन्ने एउटा चाहिँ भ्रम पनि रहेको छ। त्यो चाहिँ मलाई चाहिँ पुरै गलत छ भन्ने लाग्छ, किन भन्दा सबै विद्यार्थी पढाइमा अब्बलै हुन्छन् भन्ने पनि छैनन् होइन। तर जुन विद्यार्थीसँग चाहिँ यो फिल्डप्रति लगाव छ, जसलाई चाहिँ म सिभिल इन्जिनियरिङ फिल्डमा आएर चाहिँ भोलि केही गर्छु, आफ्नो लागि केही गर्छु र आफ्नो घर परिवारको लागि पनि केही गर्छु भन्ने लाग्छ र जोसित जोस र जाँगर छ र जो चाहिँ मेहनत गर्नबाट डराउनु हुँदैन, त्यस्ता भाइ बहिनीहरूको लागि चाहिँ प्राविधिक धारतर्फ चाहिँ भविष्य चाहिँ एकदमै उज्जवल छ भन्ने लाग्छ मलाई चाहिँ।
अब हामीले चाहिँ हनुमन्तेश्वर माविमा सिभिल इन्जिनियरिङ पढाइ भइराखेको छ होइन, अनि तपाईँले पढ्ने इच्छा देखाउनु भएको छ भने पक्कै पनि हाम्रा सरहरूलाई कन्ट्याक्ट गर्नुहोला र विद्यालयमा आउनुहोला, कुराकानी गर्नुहोला। तपाईँलाई सम्पूर्ण सुविधाहरू विद्यालयले दिन सक्ने जति सुविधाहरू दिनेछ होइन त। अब भने म ठ्याक्कै यो सिभिल इन्जिनियरिङ के हो, यो विषय पढ्दा के फाइदा छन् होइन, अनि जस्तो वैदेशिक रोजगारीमा जानु पर्यो भने पनि सिभिल इन्जिनियरिङका के फाइदा छन्, यो विषय पढ्न गाह्रो छ कि छैन, यावत कुराहरू बारे पनि म सरसँग केही जानकारी दिन चाहन्छु। ठ्याक्कै सर, यो कस्ता विद्यार्थीले पढ्ने भन्ने कुरो त भइसक्यो होइन, अब हाम्रो चाहिँ यो सिभिल इन्जिनियरिङ ठ्याक्कै यसको काम के हो, सिभिल इन्जिनियर बनेपछि यसका फाइदा के छन्, रोजगारीको अवसरहरू के छ, यसबारेमा पनि अलिकति जानकारी गराइदिनु पर्यो सर।
धन्यवाद सर। धेरै विद्यार्थी भाइ बहिनीहरूमा र अभिभावकमा रहेको एउटा जिज्ञासा पनि हो त्यो चाहिँ। कस्तो छ भन्नुहुन्छ भने चाहिँ कक्षा 9 र 10 पास गरिसकेपछि चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ सब ओभरसियर भनेको नेपाल सरकारको चौथो तहको कर्मचारीको लेभल सरह भएर चाहिँ विद्यार्थी भाइ बहिनीहरू निस्किनुहुन्छ भने कक्षा 11 12 पास गर्ने बित्तिकै चाहिँ ओभरसियर लेभलमा निस्किनुहुन्छ। त्यो भनेको नेपाल सरकारको पाँचौँ तहको कर्मचारी सरह हुनेछ होइन। र भोलि कक्षा 10 मात्रै पास गरेर विद्यार्थीले चाहिँ फर्दर यदि पढ्न नसक्ने अवस्था आयो भने त्यस्ता विद्यार्थीहरूले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दा मलाई होइन सरकारी जागिर नै खानु छ भन्ने विद्यार्थी कोही हुनुहुन्छ भने त्यस्ता विद्यार्थीहरूले चाहिँ सब ओभरसियरमा टन्नै वर्ष नै भ्याकेन्सी खुलाइरहेको हुन्छ नेपाल सरकारले। त्यो खुल्ला प्रतिस्पर्धामा विद्यार्थी भाइ बहिनीहरूले चाहिँ भनौँ न आफ्नो मेहनत गरेर चाहिँ त्यहाँ नाम निकालेर एउटा सरकारी जागिर खाने अवसर पनि छ भने अथवा जसलाई सरकारी जागिरमा जानु छैन उहाँहरूले के गर्न सक्नुहुन्छ भन्दा गाउँठाउँ भनेको चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको नेपाल भनेको विकास हुँदै गरेको राष्ट्र हो। गाउँठाउँमा विकासका काम थुप्रै नै हुने बाँकी छ होइन। कति ठाउँमा बाटोघाटो पुगेकै छैनन् होइन, कति ठाउँमा बिजुली बत्ती पुग्नै बाँकी छ, खानेपानीको विकास हुनै बाँकी छ होइन, र विकासका पूर्वाधारहरूको निर्माण हुनै बाँकी छ क्या। सो त्यो भएको भएर नेपालमा तुरुन्तै अहिले केही समयका लागि विकासको गति चाहिँ रोकिनेवाला छैन कि। सो त्यसलाई मध्यनजर गर्दै गर्दा पनि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ निकट भविष्यमा रोजगारको लागि चाहिँ यो फिल्डमा चाहिँ धेरै नै अवसर छ कि। अब सिभिल इन्जिनियरिङ भनेको कस्तो फिल्ड हो भन्नुपर्दा चाहिँ हामी कुनै एउटा सीमित एरियामा मात्र नभएर यसको पनि क्षेत्रहरू विभिन्न हुने गर्दछ। जस्तै सिभिल इन्जिनियरिङ भनिसकेपछि कोही मान्छेले सीमित क्षेत्रलाई मात्रै बुझ्छन्, जस्तै सिभिल इन्जिनियरले घर मात्रै बनाउँछन् भन्ने बुझाइ पनि हुन्छ कतिको, कसैले बाटोघाटोको काम मात्रै गर्छन् भन्ने हुन्छ। सो यो सिभिल इन्जिनियरिङ भन्ने क्षेत्र चाहिँ कुनै एउटा भनौँ न सानो एरियामा मात्रै चाहिँ लिमिटेड नभएर हामीले यसलाई चाहिँ भनौँ न विभिन्न क्षेत्रमा चाहिँ लागू गर्न सकिन्छ। जस्तै बाटोघाटोदेखि लिएर पुलहरू भइहाल्यो होइन, बिजुली बत्तीदेखि लिएर खानेपानी भइगयो, भवन निर्माणदेखि लिएर विभिन्न भौतिक पूर्वाधारका संरचनाहरू निर्माणसँग चाहिँ यसमा जोड्न सकिन्छ। र अवश्य नै पनि यदि विद्यार्थीहरूसँग चाहिँ भनौँ न यो फिल्डमा आएर केही गर्ने चाहिँ जिज्ञासा छ, जोस छ, जाँगर छ, आफ्नो भविष्य चाहिँ भनौँ न सुनिश्चित गर्न चाहनुहुन्छ र कलिलै उमेरमा चाहिँ केही गरेर आफ्नो घर परिवारलाई र आफ्नो भविष्यलाई उज्जवल बनाउन चाहनुहुन्छ भने चाहिँ त्यस्ता भाइ बहिनीहरूको लागि चाहिँ सिभिल इन्जिनियरिङ फिल्ड चाहिँ एकदम उपयुक्त हुन सक्छ भन्ने लाग्छ मलाई चाहिँ।
अनि वैदेशिक रोजगारीमा भनौँ न अहिले जस्तो नेपालमा कक्षा 12 पास गरिसकेपछि प्राय विद्यार्थीहरू वैदेशिक रोजगारीका लागि बाहिर जाने एउटा ट्रेन्ड चलेको छ नेपालमा होइन।
अनि वैदेशिक रोजगारीमा चाहिँ सिभिल इन्जिनियरिङ अब पढिसकेपछि कक्षा 12 पास गरिसकेपछि जानु पर्यो भने वैदेशिक रोजगारीमा जाँदा सम्भावनाहरू कतिको छ सर? त्यहाँ अवसरहरू के छ?
पक्कै पनि सर, अब नेपालको कन्टेक्समा हामीले कुरा गरिहाल्यौँ, विकास हुँदै गरेको राष्ट्र हो, सो नेपालमै पनि यसको स्कोप एकदमै धेरै छ। तर अब अहिलेको ट्रेन्ड भनेको बच्चा बच्चीहरूको के छ भन्दै गर्दा 11-12 चाहिँ पास गर्ने अनि बाहिर जाने चाहिँ अहिले लहरै जस्तो लागेको छ नि त। किन भन्दा बाहिर जान पाए चाहिँ भोलि बेलैमा चाहिँ भनौँ न राम्रो आर्जन गरेर चाहिँ आफ्नो भविष्य सुनिश्चित गर्न सकिन्छ भन्ने बच्चा बच्चीहरूलाई लागेको हुन्छ। अब प्राविधिक धारको एउटा फाइदा भनौँ कि के भनौँ, तपाईँसँग यदि प्राविधिक डिग्री छ अथवा सर्टिफिकेट छ भने भोलि कक्षा पास गरेर यदि तपाईँ 12 पास गरेर बाहिर जान खोज्नुभयो, मानव युएसए जान खोज्नुभयो, क्यानाडा जान खोज्नुभयो अथवा जुनसुकै देश जान खोज्नुभयो भने तपाईँको प्राविधिक डिग्रीको भ्यालु चाहिँ नेपालमा त छँदैछ, अझ नेपालभन्दा बाहिर चाहिँ विकास भइसकेका राष्ट्रहरूमा पनि उति नै छ कि। सो जसको कारणले गर्दा चाहिँ भोलि तपाईँलाई बाहिर जानको लागि एउटा उपयुक्त अवसर पनि यो प्राविधिक धारले चाहिँ प्रदान गर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब नेपालमै पनि भविष्य बनाउन चाहने विद्यार्थी भाइ बहिनीहरूले जस्तो 10 कक्षा पढिसकेपछि नेपाल सरकारको चौथो तहको चाहिँ भनौँ न लोकसेवाको भ्याकेन्सीमा भिड्न पाइयो होइन सर?
पाइयो पाइयो पाइयो।
अब साथीहरू, तपाईँहरू यतिखेर मसँग कपिल आचार्य सर हुनुहुन्छ, हाम्रो हनुमन्तेश्वर माध्यमिक विद्यालयको इन्जिनियर होइन। हामीले थुप्रै कुराकानी गऱ्यौँ सिभिल इन्जिनियरिङको बारेमा र नयाँ एडमिसनहरूको बारेमा पनि हामीले थुप्रै कुराकानी गऱ्यौँ। अब शैक्षिक सत्र भोलि 2 गतेबाट सुरु हुँदैछ होइन। नेपाल सरकारले तपाईँको विद्यालयभित्र गरिने क्रियाकलापहरू गर्दै गर्नुहोस् र 21 गतेबाट पठन पाठन गर्नुहोस् भन्ने जुन सूचना हामीलाई प्रेषित गरेको छ। अब त्यो अनुसार अब लगभग भोलिबाट हाम्रो कन्ट्याक्टमा विद्यार्थीहरू आउँछन् होइन सर?
पक्कै पनि।
अनि अब नयाँ पढ्न चाहने इच्छुक विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब म के भन्न चाहन्छु भन्दा यदि तपाईँहरूलाई चाहिँ सिभिल इन्जिनियरिङ फिल्डप्रति चाहिँ रुचि छ, पक्कै पनि यो फिल्डमा आएर मलाई केही गर्नु छ, आफ्नो लागि केही गर्नु छ, आफ्नो उज्जवल भविष्य निर्माण गर्नु छ र आफ्नो घर परिवारको लागि पनि आर्थिक रूपमा चाहिँ सबल बन्नु छ भन्ने लाग्छ भने चाहिँ हजुरहरू यो फिल्डमा आउनुहोस्। हामी कहाँ नयाँ शैक्षिक सत्रको लागि भर्ना खुलिसकेको छ र बेलैमा आएर हामीसँग सम्पर्क गरेर आफ्नो सिट चाहिँ सुनिश्चित गर्नुहुन म भाइ बहिनीहरूलाई चाहिँ विशेष अनुरोध गर्न चाहन्छु।